पित्रीदोष भाग-५ अन्तर्गत हामीहरूले पूर्वजन्मको श्रापको कारणले यो जुनीमा सन्तान बाधा हुने अथवा सन्तान नोक्सान हुने, सन्तान क्षय हुने, सन्तान नजन्मिने, निसन्तान हुने अथवा सन्तान जन्मेर पनि मर्ने, सन्तान सुख नहुने विषयमा हामीले अध्ययन गर्दैछौँ। कुण्डलीमा हामीले कसरी पत्ता लगाउने कि यो चाहिँ के कुन श्रापले गर्दाखेरि यसको चाहिँ सन्तान बाधा हुनेवाला छ अथवा भएको हो है। अब हामीले गत श्रृङ्खलामा पनि केही अध्ययन गरेका छौँ, जुन पितृश्राप अर्थात् पिताको श्रापको कारणले गर्दाखेरि अथवा माताको श्रापले, सर्पको श्रापले आदि चाहिँ अध्ययन गऱ्यौँ। अब बाँकी चाहिँ हामी आज र यो श्रृङ्खला निरन्तर चल्दै जान्छ। अब सुरु गर्नुहोस्। बाह्रौँबाट आठौँमा सूर्य है, बाह्रौँबाट आठौँमा भनेको कहाँ हुन्छ? सप्तम है मा सूर्य, पाँचौँमा मङ्गल, पाँचौँमा मङ्गलको राशिमा शनि है, सप्तममा सूर्य अनि पाँचौँ भावमा पञ्चम भावमा मङ्गलको राशिमा शनि, पञ्चमेश राहुसँग युति।
सप्तममा
पञ्चमेश राहुसँग युति भनेपछि मङ्गल र राहुको युति हो। लग्नमा पाप ग्रह छ भने पितृश्रापको कारणले सन्तान हानि हुन्छ।
लग्नमा के अरे?
लग्नमा पाप ग्रह। त्यसै गरी अर्को बाह्रौँको स्वामी लग्नमा, अष्टमेश पाँचौँ भाव, बाह्रौँ भावको स्वामी लग्नमा, अष्टमेश पाँचौँ भावमा, नवमेश अष्टममा, पिताको श्रापको कारणले सन्तान हानि हुन्छ। त्यसै गरी षष्ठेश पञ्चम भाव, षष्ठेश पञ्चम भावमा, षष्ठेश पञ्चम भावमा पितृभाव, षष्ठेश पञ्चम भावमा दशौं भावको स्वामीको साथमा, षष्ठेश पञ्चम भावमा दशमेशको साथमा छ र गुरु राहुसँग युति छ भने पिताको श्रापको कारणले सन्तान हानि हुन्छ।
गुरुजी, गुरु कसको साथमा? दशमेशको साथमा र गुरु?
गुरु राहुको साथमा। अब त्यसपछि अर्को अरू छ। अब मातृश्रापको कारणले सन्तान क्षय हुने अवस्थाहरू, जस्तो हामीले सुरुमा पितृदोषका विभिन्न अवस्थाहरू अध्ययन गऱ्यौँ। त्यसपछि हामीले सर्पश्रापको कारणले सन्तान हानि, सन्तान क्षयको बारेमा अध्ययन गऱ्यौँ। त्यसै गरी पितृश्रापको चाहिँ कारणले सन्तान हानिको विषयमा अध्ययन गऱ्यौँ। अब हामी मातृश्रापको कारणले सन्तान क्षयको बारेमा हामी अध्ययन गर्दैछौँ। पञ्चमेश चन्द्रमा नीच राशिमा, पञ्चमेश चन्द्रमा नीच राशिमा भनेपछि पञ्चम भावमा कर्कट राशि हुनु पर्यो, चन्द्रमा वृश्चिक राशिमा हुनु पर्यो। वा पाप ग्रहको मध्यमा अर्थात् पाप कर्तरीमा। र चौथो पाँचौँ भावमा पाप ग्रह भएदेखि माताको श्रापको कारणले सन्तान हानि हुन्छ। त्यसै गरी एघारौँ भावमा शनि, एघारौँ भावमा शनि, एघारौँ भावमा शनि, चौथो भावमा पाप ग्रह, एघारौँ भावमा शनि, चौथो भावमा पाप ग्रह र नीचको चन्द्रमा पाँचौँ भावमा छन् भने माताको श्रापको कारणले सन्तान हानि हुन्छ। त्यसै गरी पञ्चमेश 6, 8, 12 भावमा लग्नेश नीचको, पञ्चमेश 6, 8, 12 भावमा लग्नेश नीचको, चन्द्रमा पाप ग्रहसँग युति छ भने माताको श्रापको कारणले सन्तान हानि हुन्छ। त्यसै गरी पञ्चमेश 6, 8, 12 भावमा, पञ्चमेश छैटौँ आठौँ वा बाह्रौँ भावमा, पञ्चमेश छैटौँ आठौँ वा बाह्रौँ भावमा चन्द्रमा नवांश कुण्डलीमा पाप ग्रहको राशिमा, नवांश कुण्डलीमा चन्द्रमा पाप ग्रहको राशिमा, लग्न र पञ्चम भावमा पाप ग्रह छ भने माताको श्रापको कारणले सन्तान हानि हुन्छ। त्यसै गरी अर्को पञ्चमेश चन्द्रमा, पञ्चमेश चन्द्रमा, है पञ्चमेश चन्द्रमा नै हुनु पर्यो। शनि राहु मङ्गलसँग युति, शनि अथवा राहु अथवा मङ्गलसँग युति, र गुरु भाग्य अथवा पञ्चम, गुरु पञ्चम अथवा नवम भावमा छन् भने सन्तानको हानि हुन्छ। गुरु पञ्चम अथवा नवम भावमा, पञ्चमेश चन्द्रमा पाप ग्रहसँगको युति र गुरु त्रिकोणमा छन् भने सन्तान हानि हुन्छ। चौथो भावमा, चौथो भावको स्वामी मङ्गल, चौथो भावको स्वामी मङ्गल शनि राहुसँग युति बनाएर बसेको, चौथो भावको स्वामी मङ्गल शनि वा राहुसँग युक्त पञ्चम भाव र लग्न, पञ्चम भाव र लग्न मध्ये एक ठाउँमा सूर्य र चन्द्रमाको युति छ भने सन्तान हानि हुन्छ।
त्यसै गरी लग्नेश पञ्चमेश, लग्नेश र पञ्चमेश छैटौँ भावमा, लग्नेश पञ्चमेश छैटौँ भावमा, चतुर्थेश अष्टम भावमा, र दशमेश अष्टमेश लग्नमा, दशमेश अथवा अष्टमेश लग्नमा भए माताको श्रापको कारणले सन्तान हानि हुन्छ।
गुरु यो चतुर्थेश कता हो?
छैटौँ आठौँ भावको स्वामी, यो तपाईँको चतुर्थेशको कुरा गर्नुभयो है, लग्नेश पञ्चमेश छैटौँ भावमा अनि
चतुर्थेश अष्टममा,
आठौँ भावमा चतुर्थेश। अब त्यसपछि अर्को षष्ठेश अष्टमेश लग्नमा, षष्ठेश अष्टमेश लग्नमा, चतुर्थेश बाह्रौँ भावमा, चतुर्थेश बाह्रौँ भावमा, चन्द्रमा गुरु पाप ग्रहसँग युक्त भएर पाँचौँ भावमा, षष्ठेश र अष्टमेश लग्नमा, चतुर्थेश बाह्रौँ भावमा, चन्द्रमा र गुरु पाप ग्रहसँग युक्त भएर पाँचौँ भावमा छन् भने मातृश्रापको कारणले सन्तान हानि हुन्छ।